ठूलो विवाद र रस्साकसीपछि अन्तत काठमाडौँ महानगरपालिकाको बजेट असार 29 गते आइतबार आउने भएको छ। मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको टसलका कारण रोकिएको देशकै सबैभन्दा पुरानो महानगरको बजेट तोकिएको समयभन्दा 19 दिन ढिला गरी सार्वजनिक गरिने भएको छ। शुक्रबार बसेको कार्यपालिका बैठकमा मेयर बालेन शाहले 29 गते आइतबार दिउँसो 2 बजे नगरसभा अधिवेशन तय भएको जानकारी गराएका हुन्। बजेट पारित गर्न सोही दिन बिहान कार्यपालिका बैठक समेत बस्ने मेयरले घोषणा गरे। बैठकका लागि 24 एजेन्डा तय भएकोमा शुक्रबार कार्यपालिका बैठकको मिति तोकेर मेयर बालेनले बैठक स्थगित गरे। विगत 6 महिनादेखि बस्न नसकेको बैठक जम्मा 1 मिनट पनि नबसी टुङ्गिएको छ।
काठमाडौँ महानगरपालिकाको 40औं कार्यपालिका बैठकमा काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, कर्मचारी साथीहरू, कार्यपालिका साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। एजेन्डामा 24वटा गएको भए पनि आज एउटा मात्रै एजेन्डा राख्ने कुरा भएको छ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सम्बन्धमा मिति चाहिँ 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु सभागृहमा। अन्य केही 9 बजे अन्य केही विषय नभएर बैठक सम्पन्न भयो घोषणा गर्दछु। धन्यवाद।
प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईसँगको टसलका कारण बालेनले कार्यपालिका बैठक बोलाएका थिएनन्। कार्यपालिका बैठक बस्न नसक्दा अधिकांश पालिकाले असार 10 गते नै ल्याएको बजेट काठमाडौँ महानगरले भने ल्याउन सकेको थिएन। अन्तिम समयमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई छुट्टीमा बस्न लगाएर कार्यपालिका बस्ने सहमति भएको थियो। तर गुरागाई आफू छुट्टीमा नबस्ने भन्दै शुक्रबारको बैठकमा सहभागी भए। गुरागाई बैठकमा सहभागी भएकै कारण बालेनले 1 मिनटमै बैठक सकेको स्रोतको दाबी छ। उनीहरूबीच दोहोरो कुरासम्म भएन। मेयर बालेनले बैठक सुरु गर्दा उपप्रमुखलाई सम्बोधन गरे पनि कार्यकारी अधिकृतलाई भने सम्बोधन गरेनन्। उनले बैठक सुरु गर्ने बित्तिकै 24वटा एजेन्डा भए पनि आज एउटा मात्रै राख्ने कुरा भएको छ भन्दै नगरसभाको मिति तोकेर बैठक स्थगितको घोषणा गरे।
दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु सभागृहमा। अन्य केही 9 बजे अन्य केही विषय नभएर बैठक सम्पन्न भयो घोषणा गर्दछु। धन्यवाद।
स्थानीय सरकार सञ्चालन ऐनले कार्यपालिका बैठक डाक्ने र त्यसको अध्यक्षता गर्ने जिम्मेवारी मेयरलाई दिएको छ। महिनाको एकपटक कार्यपालिका बैठक बस्नुपर्ने व्यवस्था ऐनमा छ। तर मेयर बालेनले काठमाडौँ टावर नक्सा पास विवाद सुरु भएदेखि पुसबाट बैठक डाकेका थिएनन्। 6 महिनापछि शुक्रबार बल्ल बैठक बसेको हो। विवादका बीच शुक्रबार बसेको कार्यपालिका बैठकमा नयाँ बजेट असार 29 गते पेश गर्ने सहमति बनेको हो। काठमाडौँ महानगरकी उपमेयर सुनिता डंगोलले नगरसभामा उक्त बजेट पेश गर्नेछिन्। शुक्रबार बसेको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठकले आगामी आर्थिक वर्षका लागि बजेटको आकार निर्धारण गरिसकेको छ। उपमेयर सुनिता डंगोल र केही प्रतिनिधि वडाध्यक्षहरू सहितको बैठकले आगामी आर्थिक वर्षका लागि 25 अर्ब 11 करोड 34 लाख रुपियाँको बजेट ल्याउने गरी सीमा निर्धारण गरेको हो। मेयर बालेनको कार्यकक्षमा समितिका सदस्य सचिव एवं प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई सहितको बैठकले बजेटको आकार तय गरेको हो। बैठकले आर्थिकतर्फ 3%, पूर्वाधारतर्फ 51%, सामाजिक विकासतर्फ 20%, सुशासन तथा अन्तर सम्बन्धतर्फ 12% र कार्य सञ्चालन तथा प्रशासनतर्फ 14% हुने गरी सीमा निर्धारण गरेको महानगरपालिका स्रोतले जनाएको छ। गत पुस पहिलो सातादेखिको किचलोले पूर्ण विराम पाउँदै महानगर बजेट ल्याउने बिन्दुमा पुगेको हो। यसअघि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई बाइपास गरेर मेयर बालेनले बैठक राख्न खोजेपछि बजेट रोकिएको थियो। यही विवादका कारण निर्धारित मिति अर्थात् असार 10 गते महानगरले बजेट ल्याउन सकेको थिएन। 5 वर्षमा सकिनुपर्ने काम 10 वर्ष हुँदा समेत अलपत्र परेको टावरको 7 तल्ला थप्न कार्यकारी प्रमुख गुरागाईले महानगरका जनप्रतिनिधिलाई गुमराहमा राखेर अनुमति दिएपछि बालेन बिच्किएका थिए। कार्यालयमा हाजिर भएको 3 दिनमै गैर कानुनी रूपमा तल्ला थप्ने अनुमति दिएर गुरागाईले ठूलो रकमको चलखेल गरेको हुन सक्ने आरोप लाग्दै आएको थियो।
काठमाडौँ टावरमा गुरागाईले बदमासी गरेको भन्दै मेयर बालेनले निलम्बन गरेका थिए। तर सङ्घीय सरकारले त्यो निलम्बनलाई अस्वीकार गर्दै महानगरमा अर्को कार्यकारी अधिकृत नपठाई उनैलाई हाजिर गराउन भन्यो। त्यही बेलादेखि प्रमुख कार्यकारी अधिकृत गुरागाईसँग मेयर बालेन रुष्ट छन्। कार्यकारीको अनुहार समेत हेर्न नचाहेका बालेनले उनकै कारण बजेट ल्याउने प्रक्रिया समेत अघि नबढाई बसेका थिए। अन्तत विवादका बीच आइतबार उनै गुरागाईलाई राखेर बजेट ल्याउने करिब पक्का भएको छ।
हिजोको दिनसम्म काठमाडौँ महानगरमा एउटा एक प्रकारको अन्यलता थियो। के हुन्छ त अब काठमाडौँ महानगरको बजेट, के हुन्छ त नीति कार्यक्रम, कसरी चल्छ त श्रावण 1 गतेदेखि काठमाडौँ महानगर भन्ने थियो भने आजबाट कमसेकम त्यो अँध्यारोबाट हामी उज्यालोतर्फ अब एउटा मार्गनिर्देश जस्तो मलाई चाहिँ हामीले चाहिँ त्यो महसुस गरेका छौँ। अब श्रावण 1 गतेबाट चाहिँ हाम्रो महानगरपालिका लक हुँदैन है। अब नीति बन्छ, काठमाडौँ महानगरको बजेट बन्छ, यसले अब यहाँको जनताको दुःख सुखमा हामी काम गर्नलाई सफल हुन्छौँ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ।
जो बजेट विहीनताको स्थितिबाट बाहिर निस्किने पक्का पक्की भयो।
पक्का त्यो त निस्किनु पनि पर्छ त, कसैले रोकेर त्यसलाई रोक्नु हुने विषय पनि थिएन, रोक्नुपर्ने कारण पनि थिएन।
तर मेयर साहबले जे अडान लिएर यतिका समयसम्म यो कार्यपालिका बैठक बस्न सकेको थिएन, अन्तत फेरि पनि कार्यकारी प्रमुख राखेरै बैठक राख्नु पर्यो। मेयर साहबको यो अडानलाई तपाईँले कसरी हेर्नु भएको छ?
मुख्य कुरा व्यक्तिको अडान भन्दा नीति नियमभित्र बसेर गर्नुपर्ने हो। त्यो नीति नियमभित्र बसेर आज उहाँले बैठक राख्नु भएको छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
आज बिदा बस्न भनिएको रहेछ, कार्यकारी अधिकृतलाई उहाँले मान्नु भएनछ, त्यस्तो हो?
त्यो बारेमा हामीलाई थाहा छैन। अब यो बिदा बस्ने, बिदा राख्ने यावत यी कुराहरू भन्ने कुरा प्रमुखज्यूले अब उहाँसँग सल्लाह गर्ने विषय रह्यो। अब यो बिदाई बसेर गर्नुपर्छ भन्ने कुरा होइन। आज बिहानै पनि बैठक उहाँसँगै बसेर स्रोत तथा त्यो बजेटको सिलिङ निर्धारण भन्छौँ हामी, त्यसको बैठक पनि उहाँहरूसँगै बसेरै गर्नुभएको छ। त्यति धेरै त्यसलाई अब यो तन्काएर के भयो कसो भयो भन्नुभन्दा पनि अब मिलेर अगाडि बढ्नुपर्छ, काठमाडौँको लागि पनि अगाडि जानुपर्छ हामी।
होइन, मेयर साहबले त यसलाई इगोको विषय बनाउनु भएको थियो नि त, किनभने यतिका समय बैठक नबस्नु पछाडिको कारण के हो भनेर सोद्धा एउटै जवाब थियो कि जबसम्म कार्यकारी चाहिँ बिदामा बस्ने वा उहाँ चाहिँ महानगरबाट जाने स्थिति हुँदैन तबसम्म बैठक बस्दैन भन्ने उहाँको अडान थियो।
अब यस्तो छ, यसमा चाहिँ हामी तीन तहको सरकार छ देशमा। यसमा अब सङ्घ सरकारको तर्फबाट उहाँको प्रतिनिधिको रूपमा चाहिँ हाम्रो प्रशासकीय प्रमुखज्यू हुनुहुन्छ। हामी त्यही अन्तर्गत, त्यही नियम संविधान अन्तर्गत छौँ। अब उहाँले गर्ने कुरा, उहाँले अब यो राखेर गर्ने, नराखी गर्ने, बस्न पाउने नपाउने भन्ने कुरा सबै हामीले मात्र भनेर हुँदैन। देशको संविधानले नै तोकेर कार्यकारी बस्न पाउने कुरा छ। त्यो त अब कार्यकारी बिदामा बस्ने, बिरामी हुने भन्ने भवितव्यको कुराहरू थिए। अब त्यो यसरी भयो भनेको विकल्प त छ, र बस्नु पनि पर्ने हुन्छ, चलाउनु पनि पर्ने हुन्छ। योभन्दा अगाडि पनि कुनै कार्यपालिकामा निमित्तले नचलाएको होइन, चलाएको पनि छ। अब उहाँ आफै पनि उपस्थित हुन सक्ने अवस्थामा, बिरामी नभएको अवस्थामा, उपत्यकामै भएको अवस्थामा बैठक बसिया भएको कारणले उहाँ आफै उपस्थित हुनुभएको हुनुपर्छ।